सचिव पाण्डेलाई सन्दीप लामिछाने झैं शर्त राखेर छाड्न माग। निर्वाचन आयोगमा विदेशमा रहेका नेपालीको मतदाता नामावली सङ्कलन गर्ने। विदेशबाट ल्याएका मोबाइल दर्ता गर्न कर तोकियो, राजस्व तिर्ने ठाउँ तोकिएन। 100 किलोवाटका विद्युतीय गाडी चढ्ने आम नागरिक होइनन् भन्दै अर्थमन्त्रीको भनाई। साना क्षमताका सवारीमा कर घटाइएको अर्थमन्त्रीको दावी। ढुङ्गा माटो निर्यात बारेमा अर्थमन्त्री भन्छन्, भुटानले हजारौं ट्रक निर्यात गर्छ, हामी मात्र कसरी वातावरण विरोधी भयौं? अर्थमन्त्रीको स्पष्टीकरण। सांसदको खल्तीमा 5 करोड जाने होइन, बजेट कठिन परिस्थितिमा आएको हो, समस्या एकै पटक सल्टाउन सकिन्न भन्दै अर्थमन्त्रीको भनाई। करका दर लक्षित घरानामा केन्द्रित छैनन् भन्दै अर्थमन्त्रीले भने। सरकारले माध्यमिक शिक्षा र विद्यालय छाता ऐन ल्याउँदैछ भन्दै शिक्षा मन्त्री राईको भनाई। गेटा मेडिकल कलेज विश्वविद्यालय नै हो, दुविधा छैन भन्दै अर्थमन्त्रीले भने। गेटा मेडिकल कलेज विश्वविद्यालय बनाउन माग गर्दै सुदूरपश्चिम प्रदेशसभा घेराउ। बागलुङमा युवकलाई अप्राकृतिक मैथुन कसुरमा 12 वर्षको जेल सजाय। वडा कार्यालयको जग खन्दा अनामनगरमा तनाव। आलु र प्याजमा भ्याट लगाएर अर्थमन्त्रीले आत्मघाती गरे भन्दै व्यवसायीको भनाई। घट्यो सुन चाँदीको मूल्य। 6 किलोभन्दा बढी चरेसहित जर्मन नागरिक पक्राउ। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको संसदीय सुनवाई बिहिबार हुने। बेलम्चीबाट थप 34 करोड लिटर पानी ल्याउने योजना अलपत्र। बाजुरामा भूकम्प गयो। गायक राजु लामाले उपल्लो मुस्ताङमा रोपे 3000 भोटे पिपलको बिरुवा। महत्त्वपूर्ण कुरा भएकै कारण ओलीले बजेटमाथि 2 घण्टा लामो टिप्पणी दिनुभयो भन्दै अर्थमन्त्री प्रकाश शरण महतको भनाई। अर्थतन्त्र चलायमान बनाउने ढङ्गको बजेट आएको छ भन्दै मन्त्री महतको भनाई। कति सांसदले 5 करोड लिँदैनौ भन्नुभएको छ, त्यसलाई अन्य पुँजीगत खर्चमा जोड्छौँ भन्दै अर्थमन्त्री प्रकाश शरण महतले भने। गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने सरकारको निर्णय। सांसदलाई 72 करोड बाँड्दै गण्डकी सरकार। 25 लाख मुनिका योजना हाल्न नपाउने रमण श्रेष्ठको बहस। केपी ओलीको स्वकीय सचिव र प्रेम राई विरुद्ध मुद्दा चलेन, पाण्डे विरुद्ध किन चलाइयो यसबारे पुरै जानकारी। जथाभावी सामाजिक सञ्जाल चलाउने प्रहरीलाई विभागीय कारबाहीको चेतावनी। शैक्षिक प्रमाणपत्र अनिवार्यबाट पछि हट्यो साउदी दूतावास। माधव नेपाललाई प्रचण्डको आग्रह, सरकारमा बसेर बजेटको विरोध नगरौं। काठमाडौँ उपत्यकाका पहाडमा 198वटा पोखरी निर्माण गरिने। प्रधानमन्त्री पत्नी सीतालाई नर्विक अस्पताल लगियो। शरणार्थी नेता टेकनाथ रिजालले न्यायाधीशकै अगाडि प्रहरीमाथि खनिए। अर्थमन्त्रीको स्पष्टीकरण। नुवाकोट, गोर्खा र डडेलधुरामा विनियोजित बजेट धेरै होइन। बजेट सच्याउन प्रधानमन्त्रीसँग माधव नेपालको आग्रह। जब न्यायाधीशले इजलासबाट डीएसपीलाई भने फेरि गुनासो आयो भने राम्रो हुँदैन। गिनिज बुकमा दर्ता भयो शाहरुख खानको सिग्नेचर पोज। नागरिकता सच्याउने 90 वर्षीय वृद्धलाई 10,000 जरिवाना। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको दिन जस्तै आजका पनि दिनभरका मुख्य मुख्य समाचारहरू लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ एमडीएमएसको प्रसङ्गबाट। कर तोक्नु अघि त्यसको असुलीको योजना र आवश्यक पूर्वाधार नबनाउँदा के हुन्छ? यसको जवाफ हो दर्ता नभएका मोबाइल कर तिरेर दर्ता गर्न दिने सरकारी घोषणा। आगामी आर्थिक वर्षको बजेटले 15 जेठ 2080 सम्म विदेशबाट आफन्त तथा साथीभाइले पठाएर ल्याएर वा अन्य कारणले नेपालमा दर्ता नभएका फोनलाई 10,000 रुपियाँसम्म कर तिरेर वैध बनाउन सक्ने व्यवस्था गरेको थियो। तर सरकारले अहिलेसम्म फोन दर्ता गर्न तोकिएको शुल्क तिर्न न प्रणाली बनाएको छ, न त राजस्व असुल गर्न काउन्टर नै तोकिएको छ। बजेट आएको 14 दिन बितिसक्दा पनि त्यस्ता मोबाइल दर्ता गर्न चाहेका जनताले कर तिर्ने ठाउँ भेट्टाउन सकेका छैनन्। यस्तो घोषणापछि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएसमा दर्ता नदेखिएको आफ्नो फोन दर्ता गर्न खोज्नेहरू निराश छन्। कर तिर्न नपाएपछि मोबाइल प्रयोगकर्ताहरू पनि फोन दर्ता गर्न एमडीएमएसमा एक्सेस गर्न पाएका छैनन्। सरकारले असार मसान्तसम्म फोन दर्ता गरिसक्ने समयसीमा तोकेको छ, तर कर तिर्न कुनै पनि व्यवस्था नै नभएपछि सेवाग्राहीहरू सरकारसँग आक्रोशित भएर फर्किने गरेको नेपाल दूरसञ्चार प्राधिकरणका अधिकारीहरू बताउँछन्। बजेटको घोषणापछि अत्तालिकाहरू फोन दर्ता गर्न नेपाल दूरसञ्चार प्राधिकरणको कार्यालयमा बुझ्न पुग्ने गरेका छन्। उनीहरू कर तिर्ने प्रणाली नबनिसकेको जवाबपछि निराश भएर फर्किँदैछन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन माग गर्दै सुदूरपश्चिम प्रदेशसभा सचिवालय घेराउ गरिएको छ। विश्वविद्यालय बनाउन माग गर्दै आन्दोलित भएको सङ्घर्ष समितिले सोमबार दिउँसो प्रदेशसभाको मूल गेट अगाडि नै धरना दिँदै घेराउ गरेका हुन्। प्रदेशसभा घेराउ गरेपछि दिउँसो 3 बजे बस्ने बैठकमा सहभागी हुने प्रदेशसभा सदस्यहरू पछाडिको गेटबाट सभा परिसरमा पुगेका छन्। दर्शक महानुभावहरू, गेटामा मेडिकल विश्वविद्यालय बनाउन माग गर्दै सुदूरपश्चिम प्रदेशसभा नै घेराउ गरिएको छ।
नेपालमा आलु र प्याजको कारोबार गर्ने व्यवसायीहरूले अर्थमन्त्री प्रकाश शरण महतले आलु र प्याजमा भ्याट लगाएर आत्मघाती कदम चालेको बताएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल कृषि उपज आलु प्याज आयात निर्यात थोक बिक्री सङ्घले आलु र प्याजमा भ्याट लगाउने अर्थमन्त्री डाक्टर महतको घोषणा मुलुक उपभोक्ता र स्वयं व्यवसायीको विरुद्ध भएको जनाएको हो। बजेटले व्यवसायमा पारेको असरबारेमा जानकारी दिने आयोजित पत्रकार सम्मेलनमा बोल्दै सङ्घका अध्यक्ष मोहन बानियाले भने, आयातको विवरणको अङ्क मात्रै हेरेर बिना अध्ययन गरिएको भ्याटको व्यवस्था अर्थमन्त्रीको आत्मघाती निर्णय हो। यस्तो व्यवस्थाले व्यवसायी आलु प्याज आयात गर्न नसक्ने, उपभोक्ताले बजारमा खरिद गर्न नसक्ने अवस्था सृजना भएको छ भन्दै उहाँले बताउनुभयो। आलु र प्याजमा भ्याट लगाएर अर्थमन्त्रीले आत्मघाती कदम चाले भन्दै व्यवसायीले बताएका छन्। नेपाल स्थित साउदी दूतावासले शैक्षिक प्रमाणपत्र अनिवार्यको निर्णयबाट पछि हटेको छ। दूतावासले आजदेखि भिसा जारी गर्नका लागि शैक्षिक प्रमाणपत्र अनिवार्य गरिएको थियो, तर अन्तिममा आएर शैक्षिक प्रमाणपत्र अनिवार्य गरेको छैन। आज दूतावासमा भिसाका लागि पेश गरिएका निवेदकहरूलाई शैक्षिक प्रमाणपत्र अनिवार्य गरेको छैन। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले आजदेखि लागू गर्ने भनेको शैक्षिक प्रमाणपत्र नगरेको बताएका छन्। आज भिसाका लागि पठाएका कागजातमा शैक्षिक प्रमाणपत्र माग गरेको छैन। 12 जुनदेखि लागू गर्ने भनेको सूचना निकालेको थियो, तर आज बिना शैक्षिक प्रमाणपत्र भनी भिसा जारी गरेको छ। अध्यक्ष भण्डारीले भने, दूतावासले शैक्षिक प्रमाणपत्र अनिवार्य हुने सूचना जारी गरेपछि चौतर्फी विरोध सुरु भएको थियो। चौतर्फी दबाव र सरकारको समेत चासो देखिएपछि दूतावास पछाडि हटेको हो। साउदीको यो नीतिले कामदारमाथि शैक्षिक प्रमाणपत्र जुटाउनु पर्ने झन्झट थपिएको थियो। गत आर्थिक वर्षमा 1,25,237 जनाले साउदी अरब जानका लागि श्रम स्वीकृति लिएका थिए। साउदी जाने मध्ये अधिकांश अदक्ष कामदार जाने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। खाडी जाने कामदार मध्ये 57.6% अदक्ष कामदार रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रतिवेदन 2022ले देखाएको छ। विशेष गरी शैक्षिक प्रमाणपत्र अनिवार्यबाट साउदी दूतावास पछाडि हटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीलाई सरकारमा बसेर बजेटको विरोध नगर्न आग्रह गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सोमबार बिहान एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहितका सांसदहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर बजेटको विरोध नगर्न आग्रह गरेका हुन्। सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेट एकीकृत समाजवादीका सांसद र नेताहरूले निरन्तर विरोध गर्न थालेपछि प्रचण्डले उनीहरूलाई बोलाएर छलफल गरेका हुन्। एकीकृत समाजवादी सत्ता साझेदार दल हो। मूलत सरकारमा बसेपछि बजेटको विरोध गर्नु भएन। बैठकमा सहभागी एक सांसदले प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै उनले भने, अप्ठ्यारो परिस्थितिमा जे जस्तो बजेट आयो त्यस्तै राम्रो आएको छ। यसमा सबैले सहयोग गरेर जानुपर्छ। आर्थिक सङ्कट भएकाले धेरै योजना कार्यक्रम समेट्न नसकेको प्रचण्डले समाजवादीका नेताहरूसँग भेटमा प्रश्न पारेका थिए। हामीलाई धेरै विकास निर्माण र योजनाका कार्यक्रम समेट्ने इच्छा थियो। आर्थिक स्थितिका बारेमा तपाईँहरू आफै जानकार हुनुहुन्छ। ती सांसदले भने, यो बेलामा सहयोग गरेर जानुपर्नेमा उल्टै विरोध गरेर विरोधी बल पुग्ने बाहेक केही हुँदैन भन्दै उहाँले बताउनु भएको छ। त्यसकारण माधव नेपाललाई प्रचण्डले सरकारमा बसेर बजेटको विरोध नगर्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसदहरूले गरेका प्रश्नहरूको जवाब दिँदै के के बताएका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युतीय गाडीको भन्सारलाई बजेट मार्फत व्यावहारिक बनाएको दावी गरेका छन्। यसले राजस्व पनि बढाउने र सर्वसाधारणलाई विद्युतीय सवारीतर्फ आकर्षित गर्दै लैजाने उद्देश्यमा पनि मद्दत गर्ने उनको दावी रहेको छ। र साथमा उहाँले 100 किलोवाटका विद्युतीय गाडी चढ्ने आम नागरिक होइनन् भन्दै पनि बताउनु भएको छ र साथमा यसमा कर घटाउने भन्न सकिँदैन भन्दै उहाँले बताउनुभयो। महतले आम नागरिकले प्रयोग गर्ने साना क्षमताका सवारीमा कर घटाइएको पनि दावी गरेका छन्। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा उठेका प्रश्नको संसदमा जवाब दिँदै डाक्टर महतले विगतमा 100 किलोवाटदेखि 200 किलोवाट क्षमताको सवारी साधनमा 100 किलोवाटसम्मको तुलनामा अमिल्दो दर भएको देखिएकाले आम नागरिकले प्रयोग गर्ने वर्गमा पर्ने यस्ता साधनको दर समेत समायोजन गर्न करको दर घटाइएको बताएका हुन्। यो वर्गमा कुनै पनि सवारी साधन नपरी विभिन्न कम्पनीका साधन पर्ने भन्दै आर्थिक ऐन 2079बाट भएको करको दरमा परिवर्तन हुनुभन्दा अगाडि आर्थिक वर्ष 2078-79मा आयात भएका 1807वटा सवारी साधनमध्ये 792वटा करिब 43% सवारी साधन यसै वर्गका रहेको उहाँको भनाइरहेको छ। त्यसैगरी अर्थमन्त्रीले नेपालको ढुङ्गामाटो निर्यात बारेमा बजेटले उल्लेख गरेको विषयबारेमा बचाउ गरेका छन्। उनले बजेटमा चुरे भत्काउने नभनेको भन्दै कहाँ उपयुक्त हुन्छ अथवा कहाँ उपयुक्त ठाउँ छ त्यसको पहिचान गर्न सकिन्छ मात्र भनेको बताएका छन्। सम्भावनातर्फ इङ्गित गर्दै भनेको उनले भने, भुटानले हजारौं ट्रक ढुङ्गा बङ्गलादेशमा निर्यात गर्छ, अस्ट्रेलियाले विशाल खाल्डो कोइला निकाल्छ, उनीहरू वातावरणप्रति बेखबर, हामी मात्र वातावरण बिगार्ने कसरी भयौँ भन्दै उनले प्रश्न गरे। वातावरण नबिगारी सम्भावनाको खोजी गर्ने मात्र बजेटले भनेको उनको तर्क छ। फलाम लगायत अन्य खनिज पदार्थकै रूपमा माटो ढुङ्गालाई पनि लिनुपर्ने उहाँले बताउनु भएको छ। त्यसैगरी अर्थमन्त्री प्रकाश शरण महतले निर्वाचन क्षेत्र विकास कार्यक्रमको समेत बचाउ गरेका छन्। यो कार्यक्रमको बजेट सांसदको खल्तीमा नजाने भन्दै उनले यसमा आत्तिनु नपर्ने बताएका हुन्। अर्थमन्त्रीले स्पष्टीकरण दिँदै भनेका छन्, सांसदको खल्तीमा 5 करोड जाने होइन, यसलाई विकासको काममा खर्च गर्ने हो भन्दै उहाँले बताउनुभयो। त्यसैगरी महतले बजेट कठिन परिस्थितिमा आएको भन्दै सबै समस्या एकै पटक नसल्टिने बताएका हुन्। बजेटमाथि उठेका प्रश्नको संसदमा जवाब दिँदै कठिन परिवेशमा बजेट प्रस्तुत गरिएको हो, यो विषयले मैले ल्याउन दिनमै भनेको थिएँ, यसले सबै समस्या एकै पटक सल्टाउन सक्दैन भन्दै उहाँले बताउनुभयो। र साथमा महतले करका दर कुनै पनि घरानाको स्वार्थ पूरा गर्न लक्षित नरहेको स्पष्टीकरण दिएका छन्। समग्रमा यसको प्रभाव राजस्व वृद्धि र अर्थतन्त्र चलायमान बनाउन केन्द्रित छ भन्दै उनले भने, नेपालमा भ्याट सङ्कुचन गर्दै गएको स्मरण गर्दै उनले भ्याट छुटको दायरा बढ्दै गइरहेकाले यसलाई सच्याउन खोजेको समेत बताएका छन्। करका दर लक्षित घरानामा केन्द्रित छैनन् भन्दै अर्थमन्त्रीले स्पष्टीकरण दिनुभएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को वडा कार्यालय निर्माणका लागि जग खन्दा अनामनगर क्षेत्रमा तनाव भएको छ। सार्वजनिक जग्गामा वडा कार्यालयको जग खनेको भन्दै स्थानीय बासिन्दाले विरोध जनाएपछि तनाव भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी परीक्षक मनोज लामिछानेले वडा कार्यालयको जग हाल्दा स्थानीयले विरोध गरेकाले केही बेर तनाव भएको थियो। जग खन्न डोजर लगाएपछि स्थानीयले विरोध गरेका थिए भने लामो समयदेखि वडा कार्यालयको लागि उक्त सार्वजनिक जग्गा प्रयोग गर्ने तयारी गरिरहेको थियो। सोही अनुसार आज जग खनिएको हो। वडा सदस्य सन्तोष ढुङ्गेलका अनुसार नगरसभाले पास गरेको स्थानमा वडा कार्यालयको भवन निर्माण गर्दा केही स्थानीय बासिन्दाले विरोध गरेका हुन्। गोर्खा एफएम चोकको 8 नम्बर कित्ता वडा भवन बनाउने भनेर नगरसभाले पास गरेको थियो। यो ठाउँमा बनाउन हुँदैन भनेर केही स्थानीय आएर विरोध गरेका हुन्, तर जग खन्ने काम भइरहेको छ भन्दै ढुङ्गेलले बताए। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 100 र चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको छ। महासंघका अनुसार आज छापावाला सुनको मूल्य 1,12,400, तेजाबी सुनको मूल्य 1,11,850 र चाँदीको मूल्य 1445 रुपियाँ कायम गरिएको छ। अघिल्लो दिन 1,12,500, तेजाबी सुनको मूल्य 1,11,950 र चाँदी प्रति तोला 1455 रुपियाँमा खरिद बिक्री भएको थियो। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई आगामी बिहिबार हुने भएको छ। संसदीय सुनवाई समितिको सोमबार बसेको बैठकले 31 गते बुधबार उजुरीकर्ताहरूसँग छलफल गर्ने र 32 गते बिहिबार कार्कीको सुनवाई गर्ने निर्णय गरेको हो। कार्की विरुद्ध 29वटा उजुरी परेको छ। संवैधानिक परिषदको 25 वैशाखमा बसेको बैठकले कायममुकायम प्रधान न्यायाधीश कार्कीलाई न्यायाधीशमा सिफारिस गरेको थियो भने संसदीय सुनवाई समितिले बहुमतले अनुमोदन गरेर कार्की प्रधान न्यायाधीश बन्नेछन्, तर उनको कार्यकाल 20 साउनसम्म मात्र हुनेछ भन्दै बताइएको छ। सरकारले बाढीग्रस्त मेलम्ची खानेपानी आयोजनाको पुनर्स्थापनामा ढिलाइ गर्दा मेलम्ची सुरुङ मार्फत थप दुईवटा खोलाको पानी काठमाडौँ ल्याउने योजना अलपत्र परेको छ। 1 असार 2078 आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स पानी सुरुङमा हाल्ने क्षेत्रमा क्षति त पुर्यायो नै, त्यसले मेलम्ची सुरुङ नै सिन्धुपाल्चोकका याङ्ग्री र लार्के खोलाको पानी पनि काठमाडौँमा ल्याउने योजना समेत अन्यलमा धकेलिदिएको छ। आगामी आर्थिक वर्षको बजेटमा मेलम्ची आयोजनाको अस्थायी हेडवर्क्सको स्तरोन्नति गरी 12 महिनामा नै खानेपानी आपूर्ति गर्ने व्यवस्था मिलाउने र मेलम्ची जलाधारको भौगोलिक अध्ययन प्रतिवेदनको सुझाव बमोजिम आयोजनाको दिगो सञ्चालन गर्ने उल्लेख गरिएको छ। आयोजनाको दोस्रो चरण अन्तर्गत मेलम्ची याङ्ग्री र लार्के जोड्ने गरी संरचना निर्माण कार्य अघि बढाइने बजेटमा उल्लेख गरिएको छ। गत वर्ष पनि बजेटमा यस्तै योजना राखिएको थियो, काम भने भएन। आगामी वर्ष सरकारले मेलम्ची खानेपानी आयोजनामा 50 करोड 43 लाख खर्च गर्ने योजना बनाएको छ, तर आयोगका प्रवक्ता राजेन्द्र पन्त यो रकम पुनर्स्थापनामै खर्च हुने बताउँछन्। विशेष गरी मेलम्चीबाट थप 34 करोड लिटर पानी ल्याउने योजना अलपत्र परेको छ। अर्थमन्त्री प्रकाश महतले यस वर्षको बजेटमा केही महत्त्वपूर्ण कुराहरू समेटेकै कारण प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 घण्टा समय दिएर भाषण गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री महतले महत्त्वपूर्ण कुराहरू समेटिएकाले ओलीले 2 घण्टा भाषण गरी टिप्पणी गरेको बताएका हुन्। उनले यस बजेटको छलफलमा विषयमा समर्थन गर्ने, आलोचना समालोचना टिप्पणी गर्नेलाई बधाई दिएका छन्। त्यसपछि उनले भने, स्वयं विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मैले प्रस्तुत गरेको 3 घण्टाको बजेटमा उहाँले झन्डै 2 घण्टाको टिप्पणी यस विषयमा गर्नुभयो। यसबाट मैले के महसुस गरेको छु भने यो बजेट जुन आएको छ जेठ 15 गते केही महत्त्वपूर्ण कुरा छन्, यसले नयाँ कुराहरू अगाडि बढाउन कोसिस गरेको छ, होइन भने स्वयं विपक्षी दलका नेता उभिएर 2-2 घण्टा समय दिनु हुँदैन थियो भन्ने मलाई लागेको छ भन्दै उहाँले बताउनुभयो। ओलीले यस बजेटमाथि टिप्पणी गर्न 2 घण्टाको समय दिएकाले पनि यो महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। सरकारले कैलालीको गेटामा मेडिकल कलेज सञ्चालनका लागि निर्माण गरिएको भौतिक संरचनामा स्वास्थ्य विज्ञान विश्वविद्यालय नै बनाउने भएको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा व्यवस्थापनका लागि बजेट विनियोजन गरिएको भए पनि सरकारले स्वास्थ्य विज्ञान विश्वविद्यालय नै बनाउने भएको हो। परराष्ट्र मन्त्री एनपी साउदले गेटामा प्रतिष्ठान नभएर शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने जानकारी दिए। गृह जिल्ला कञ्चनपुर क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसका नेताहरूसँग सोमबार मन्त्रालयमा भएको भेटवार्ताका क्रममा उनले गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाइने बताएका हुन्। प्रतिष्ठानकी विश्वविद्यालय भन्ने दुविधा जनतामा देखिएको भन्दै कञ्चनपुर 2 का नेताहरू मन्त्रीज्यूहरूलाई भेट्न आउनुभएको थियो। साउथका प्रमुख स्वकीय सचिव दीपक जोशीले भने मन्त्रीज्यू प्रतिष्ठान नभएर मेडिकल युनिभर्सिटी नै बन्छ, यसमा सरकार प्रतिबद्ध छ भन्नुभयो। क्षेत्रीय सभापति लालबहादुर सिंहको नेतृत्वमा गरेको टोलीसँगको भेटवार्तामा मन्त्री साउदले मन्त्री परिषद बैठकबाट गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय नै भइसकेको पनि स्मरण गराएका छन्।
कानुन व्यवसायीहरूले तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई शङ्काको भरमा मुद्दा चलाएको भन्दै सामान्य तारिकमा रिहा गर्न माग गरेका छन्। अरू आरोपितहरूले बयानका क्रममा टेकनारायणले कागजात फेरबदल गर्न सक्छ भनेर नाम पोलेको भरमा मुद्दा चलेको भन्दै पूर्व न्यायाधीशवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ शङ्काको भरमा कसैलाई पनि थुन्न नहुने बताएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा सोमबार भएको बहसमा पूर्व न्यायाधीशवक्ता श्रेष्ठले भने, ऊ गृह सचिव भइहालेछ, उसलाई थाहा नभएको पनि केही कुरा हुन्छ र भने गरी मुद्दा चलाइयो, शङ्का लागेको कुरा पनि प्रमाण हुन्छ र सरकारको सचिव भइसकेको व्यक्ति भनेर जाने वा प्रमाण लोप गर्ने अवस्था नहुने भन्दै उनले धरोटीमा छोड्न माग गरेका छन्। मान्छे मरेको केस होइन, केही होइन, उनले भने, थुना र धरोटी पनि होइन, अझ बोलाएको बखत आउने गरी छाड्ने आदेश गरे हुन्छ। इजलासलाई शङ्का लाग्छ भने सन्दीप लामिछानेलाई झैँ शर्तसहित छाड्न सक्ने भन्दै उनले उच्च अदालतबाट भएको आदेश सर्वोच्चबाट सदर गर्ने भएकोतर्फ ध्यानाकर्षण गराएका छन्। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीको पनि मतदाता नामावली सङ्कलन गर्ने भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय तथा समन्वय समितिको बैठकमा सोमबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी साउन 1 गतेदेखि नै विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली सङ्कलन गरिने जानकारी दिनुभएको छ। त्यसका लागि विदेशमा रहेका नेपालीहरूलाई अनलाइन मार्फत नेपालमा आफ्नै स्थायी ठेगाना मतदाता नामावली कायम हुने गरी प्री रजिस्ट्रेसन गर्न लगाउने आयोगको तयारी रहेको छ। त्यसपछि सम्बन्धित देशको कूटनीतिक नियोगमा व्यक्तिको फोटो र औँठा छाप सङ्कलन गर्ने आयोगले जनाएको छ। प्रमुख आयुक्त दिनेश कुमार थपलियाका अनुसार पहिलो चरणमा खाडी मुलुकहरूमा युनाइटेड अरब इमिरेट्स, कतार, मलेसियामा मतदाता नामावली सङ्कलन गरिनेछ भन्दै बताइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सरकारले माध्यमिक शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अगाडि बढाएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको आजको बैठकमा मन्त्री राईले त्रिभुवन विश्वविद्यालयभित्र हुने दलीय राजनैतिक गतिविधिले सुरक्षित वातावरणमा पढ्न पाउने अधिकारबाट विद्यार्थी वञ्चित हुनु परेकाले विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अघि बढेको बताएका छन्। उनले सरकारको नीति तथा कार्यक्रममा समावेश भएअनुसार शिक्षामा आवश्यक बजेट विनियोजन नभएको गुनासो गर्दै नीति तथा कार्यक्रममा विद्यालय कर्मचारीको उचित व्यवस्थापन गर्ने उल्लेख भए पनि बजेटले सम्बोधन गर्न नसक्नु दुखद भएको बताएका छन्। बैठकमा समितिका सांसदहरूले विद्यालय कर्मचारीको आन्दोलनको सम्बोधन हुनुपर्ने, विश्वविद्यालयमा सुरक्षित पढ्न पाउने वातावरणको सृजना गर्नुपर्ने, सङ्घीय शिक्षा ऐन तत्काल ल्याइनुपर्ने लगायतका विषयमा प्रश्न उठाएका थिए। विशेष गरी सरकारले माध्यमिक शिक्षा र विश्वविद्यालय छाता ऐन ल्याउँदैछ भन्दै शिक्षा मन्त्री राईको भनाइरहेको छ। बाजुरामा भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 7:38 भूकम्प गएको हो। जिल्लाको बिछिया क्षेत्रमा केन्द्रबिन्दु भएर 4.4 म्याग्निच्युडको भूकम्प गएको केन्द्रका सहायक प्राविधिक राजेश शर्माले जानकारी दिनुभयो। बाजुरामा पछिल्लो समय पटक पटक भूकम्प गइरहेको छ। अर्थमन्त्री प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र चलायमान बनाउने ढङ्गले बजेट निर्माण भएको बताएका छन्। नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 ले बिहान आयोजना गरेको क्षेत्रीय सम्मेलनमा उनले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अर्थतन्त्रलाई चलायमान बनाउने ढङ्गले बजेट निर्माण भएको दावी गरेका छन्। केही समूहलाई बजेट बारेमा चित्त बुझेको छैन, दृढ अठोटका साथ कुनै स्वार्थ समूहको कुरा नसुनी बजेट निर्माण गरेका हौँ। बजेटले अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्छ, बजेटले सबै क्षेत्रलाई समेटेको छ भन्दै उहाँले बताउनुभयो। त्यसैगरी अर्थमन्त्री प्रकाश शरण महतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको 5 करोड रुपियाँ खर्च नलिनेहरूको पुँजीगत खर्चमा जोडिने बताएका छन्। कति सांसदले 5 करोड रुपियाँ लिँदैनौ भन्नुभएको छ, त्यसलाई अन्य पुँजीगत खर्चमा जोड्छौँ भन्दै अर्थमन्त्री महतले बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे विरुद्ध प्रतिशोध साधेर मुद्दा चलाएको जिकिर इजलासमा गरिएको छ। सोमबार जिल्ला अदालत काठमाडौँमा बहस गर्दै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले केशव दुलालको बयानकै आधारमा पाण्डेलाई पक्राउ गरेर मुद्दा चलाई पनि सोही प्रकरणमा नाम पोलिएका एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, सचिवालय सदस्य अजय क्रान्ति शाक्य विरुद्ध किन मुद्दा चलाइन भन्दै प्रश्न गरे। पाण्डेको पक्षमा बहस गर्दै श्रेष्ठले कानुन सबैलाई समान हुनुपर्ने बताए। टेकनारायणलाई चल्दै नचल्ने मुद्दा चलाएको उल्लेख गर्दै उनले बहालवाला सचिवलाई मुद्दा चलाउनु अघि अनुमति लिनुपर्ने प्रावधान पनि पूरा नगरिएको जिकिर गरेका छन्। निजामती सेवाका अधिकृत र सोभन्दा माथिका कर्मचारीलाई मुद्दा चलाउँदा लोकसेवा आयोगको परामर्श र सरकारबाट अनुमति लिनुपर्ने हुन्छ, तर त्यो अनुमति लिने प्रक्रिया पूरा भएको छैन। उनले भने, कुनै पनि जाहिरवालाले पाण्डेलाई पैसा दिएको प्रमाण छैन। केशव दुलालले दिएको बयानका आधारमा मात्र मुद्दा चलाइयो, कसैले पैसा दिए भन्दैमा मुद्दा चल्दैन भन्दै उहाँले बताउनु भएको छ। रमण श्रेष्ठले बहसमा ओलीका स्वकीय सचिव प्रेम राई विरुद्ध समेत मुद्दा चलेन, पाण्डे विरुद्ध किन चलायो भन्दै कडा प्रश्न गरेका छन्। प्रहरी प्रधान कार्यालयले मातहतका प्रहरी कर्मचारीलाई सामाजिक सञ्जाल प्रयोगमा कडाई गरेको छ। यसअघि पटक पटक परिपत्र गर्दा पनि प्रहरी कर्मचारीले फेसबुकमा भिडियो पोस्ट गर्ने, टिकटक बनाउने, ट्विटरमा जथाभावी कमेन्ट गर्ने लगायतका कार्यहरू गरेपछि गतिविधि रोक्न प्रहरी मुख्यालयले चेतावनी सहितको निर्देशन जारी गरेको हो। आज प्रहरी महानिरीक्षकको सचिवालय अन्तर्गत सुपरिवेक्षण तथा अनुगमन महाशाखाले प्रहरी कार्यालयमा रहने सबै कार्यालयहरूमा परिपत्र गर्दै कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश 2077 विपरीत ती कार्यहरू पुनरावृत्ति भए गरेको पाइएमा सम्बन्धित कार्यालय प्रमुखलाई समेत बिना विभागीय कारवाही हुने चेतावनी समेत दिइएको छ। विशेष गरी जथाभावी सामाजिक सञ्जाल चलाउने प्रहरीलाई विभागीय कारवाहीको चेतावनी दिइएको छ।
काठमाडौँ उपत्यकामा बागमती र त्यसका सहायक नदी सफा बनाउनका लागि यहाँका पहाडमा 198वटा पोखरी बनाइने भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले वर्षामा पानी हुने र हिउँदमा रिचार्ज भएर छाड्न मिल्ने गरी पोखरी बनाउने योजना ल्याएको समितिका सूचना अधिकारी कमल अर्यालले बताउनुभयो। अहिले उपत्यकाका नदीमा वर्षामा बाढी पस्ने र हिउँदमा खोलाको पूर्ण रूपमा सुक्खा हुने समस्या छ। नदी सफा हुनलाई प्रशोधन केन्द्र आवश्यक रहेको उनले बताए। उनले भने, नदी पूर्ण रूपमा सुक्खा हुँदा पानी प्रशोधन हुँदैन, जति पानी बढ्यो प्रशोधित हुँदै जान्छ। गुहेश्वरीमाथि धापमा जस्तै विभिन्न स्थानमा पार्क बनाइने समितिको भनाइ छ। पर्यटकीय हिसाबले महत्त्वपूर्ण हुने तथा हिउँदमा पानी रिचार्ज गर्ने, वर्षामा बाढी नियन्त्रण हुने गरी धाप निर्माणको योजना रहेको समेत उनले जानकारी दिएका छन्। विशेष गरी काठमाडौँका उपत्यकाका पहाडमा 198वटा पोखरी निर्माण गरिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ। उनलाई केही बेर अघि मात्र नर्विक अस्पतालमा पुर्याइएको हो। उनलाई इमर्जेन्सीमा लगेको अस्पताल स्रोतले जनाएको छ। सीतालाई प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PAP भन्ने रोग देखिएको छ। यो रोगका कारण मानिसको शारीरिक र मानसिक अवस्था असन्तुलित हुन्छ। मानिस हिँड्न, बोल्न र निल्न सक्दैन। यस्तो रोग देखिएपछि प्रचण्डले सीतालाई 4 असार 2075मा सिङ्गापुर लगिएको थियो। सुधार नभएपछि फेरि सोही वर्षको चैत 3 गते अमेरिका लगेर जोन हपकिन्स अस्पतालमा उपचार गरिएको थियो। त्यसपछि 2076 पुस 4मा भारतको हरिद्वारमा लगेर बाबा रामदेवबाट पनि उपचारको कोसिस गरे। 2077मा पुस 20मा भारतको मुम्बई लगिएको थियो। सीताको रोग निको हुने अपेक्षामा प्रचण्डले उनलाई म्याग्दीको तातोपानी कुण्डमा लगेर पनि स्नान गराए। पछिल्लो समय उनलाई बालुवाटारमा चिकित्सकहरूको निगरानीमा राखिएको थियो। यद्यपि उनलाई आज नर्विक अस्पतालमा भर्ना गरिएको छ। भुटानी शरणार्थीहरूमा चर्चित नाम हो टेकनाथ रिजाल। नेपालमै रहेका र पुनर्वास गराएका शरणार्थीहरूले अझै पनि रिजाललाई सम्मानित नेताका रूपमा चिनिन्छन्। तर उनी शरणार्थी नेता रिजाल गत जेठ 4 गते पक्राउ परेता जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका छन्। उनीमाथि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काममा बिचौलियाहरूबाट पैसा खाएको आरोप छ। उनले पक्राउ परेदेखि नै लगातार यो प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको बयान दिँदै आएका छन्। आफूलाई प्रहरीले नियोजित रूपमा फसाएको गुनासो उनले बारम्बार गरिरहेका छन्। सोमबार जिल्ला अदालत काठमाडौँमा न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा प्रतिरक्षा बहसका लागि हाजिर गराउँदा पनि रिजालले पुरानै शैली दोहोऱ्याएका छन्। हज कमिटिका अध्यक्ष शमशेर मिया जस्तै आफूलाई पनि हिरासतमा प्रहरीले राम्रो व्यवहार नगरेको गुनासो गरेका उनले यो प्रकरणमा बिना कारण फसाउन खोजेको बताएका छन्। जिल्ला प्रहरी परिसरबाट न्यायाधीश नेउपानेको इजलासमा खटिएका थिए डीएसपी वन भट्टराई। अर्का अभियुक्त शमशेर मियाले न्यायाधीश नेउपाने समक्ष आइतबार नै प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको गुनासो गरेका थिए। न्यायाधीश नेउपानेले प्रतिवादीहरूलाई गरेको व्यवहारको लिएर सचेत गराएसँगै नेता रिजाल डीएसपी भट्टराईमाथि समेत खनिएका थिए। उनले इजलासमा आफूले गरेको अपराधबारेमा प्रहरीले अझै पनि उत्तर दिन नसकेको तर्क गरेका छन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सच्याउन आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका पार्टीका अध्यक्ष नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरू बालाटार पुगेर बजेट सच्याउन प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। एकीकृत समाजवादीले सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि जनाएको छ। अध्यक्ष नेपालले यथास्थितिमा बजेट पास हुन नसक्ने चेतावनी दिएका छन्। उनले डडेलधुरा, गोर्खा र मकवानपुरमा अत्याधिक बजेट पारिएको र अन्य जिल्लामा न्यून बजेट पारिएको भन्दै सार्वजनिक रूपमा यस्तो मान्य नहुने समेत बताउँदै आएका छन्। नक्कली शरणार्थी प्रकरणमा मुछिएर विभिन्न मितिमा पक्राउ परेका अभियुक्तहरूले आफूप्रति प्रहरीको व्यवहार लिएर न्यायाधीश समक्ष निरन्तर गुनासो गरिरहेका छन्। खास गरी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएका अभियुक्तहरूले आफूलाई अमानवीय व्यवहार भएको र सुत्न नदिएको पनि गुनासो न्यायाधीश समक्ष राखिरहेका छन्। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा पुगेर आइतबार पनि प्रतिवादीहरूले प्रहरीको व्यवहारबारेमा गुनासो गरेका थिए। त्यसैगरी न्यायाधीशले इजलासबाट डीएसपीलाई नै भनेका छन्, फेरि गुनासो आयो भने राम्रो हुँदैन भन्दै डीएसपीलाई बताएका छन्। दुवै हात फैलाएर आलिङ्गनका लागि आह्वान गर्न बलिउड स्टार शाहरुख खानको सिग्नेचर पोज हो। दर्शक सामु यो पोज उनको पहिचान हो। शाहरुख खानका फ्यानहरू यो पोजमा उत्तिकै अपनत्व महसुस गर्छन् र शनिबार यस्तै एउटा घटना भयो, जुन घटनापछि शाहरुख खानको उक्त pose Guinness book of the वर्ल्डमा रेकर्डमा समेत दर्ता भएको छ। शाहरुख शनिबार आफ्नो बंगला मन्नतको बाल्कनीमा आएका थिए। चर्को घाममा शाहरुखको बंगलातिर हजारौं फ्यान जम्मा भएका थिए। यसै क्रममा अनौठो कीर्तिमान बन्यो। 18 जुनमा शाहरुख खानको फिल्मको पठानको वर्ल्ड टेलिभिजन प्रिमियर हुँदैछ। मन्नत बाहिर शाहरुख खानलाई पर्खिबसेका थिए करिब 300 फ्यान। च्यानलको लोगोसहित टी सर्ट लगाएर उनीहरूले शाहरुख खानलाई देख्ने बित्तिकै उनको सिग्नेचर पोज बनाएका थिए। फ्यानको यो इसाराले रेकर्डको रूप लियो, जुन गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता भएको छ। 8 वर्षीय एक बालकलाई अप्राकृतिक मैथुन गरेको अभियोगमा बागलुङका बडीघाट गाउँपालिका 7 का 19 वर्षीय इमान सिंह राणालाई 12 वर्ष 6 महिना कैद भुक्तान गर्न जिल्ला अदालतले आदेश दिएको छ। अप्राकृतिक मैथुन गरेको पुष्टि गर्दै जिल्ला न्यायाधीश दिवाकर भट्टको इजलासले सो कैदसँगै रु 40,000 जरिवाना समेत भराउन आदेश दिएको अदालत इजलासका अधिकृत गङ्गाधर सापकोटाले जानकारी दिनुभएको छ। निज राणाले 2079 साउन 20 गते अप्राकृतिक मैथुन गरेको अभियोगमा पीडितका बालकका अभिभावकले साउन 22 गते जिल्ला प्रहरी परिसर कार्यालय बागलुङमा उजुरी दिएका थिए। प्रहरीले सोही दिन उनलाई आफ्नै घरबाट गिरफ्तार गरेर भदौ 13 गते उक्त अदालत बागलुङमा मुद्दा दर्ता गरेको थियो।
एकजना जर्मन नागरिक 6 किलोभन्दा बढी चरेसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। टर्किस एयरलाइन्सबाट काठमाडौँबाट इस्तानबुल हुँदै सुताघाट जाँदै गरेका उनलाई आज बिहान प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा 63 वर्षीय पल रिस्ट रहेको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता एवं प्रहरी परीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। ती जर्मन नागरिकको राहदानी नम्बर C9WL4KWL हो। उनले सुटकेसमा कार्बन पेपरले बेरेर चरेस लुकाएका थिए। विमानस्थल प्रहरीले जाँच गर्दा सो चरेस बरामद भएको थियो। त्यसपछि प्रहरीले लागु औषध नियन्त्रण ब्युरोमा जिम्मा लगाएको थियो। मङ्गोलियन हार्ट ब्यान्डका गायक राजु लामा सङ्गीत मात्र होइन, पछिल्लो समय वातावरणीय अभियन्ताको रूपमा समेत सक्रिय छन्। जलवायु सङ्कट र प्राकृतिक विपत्ति विरुद्ध एकजुट हुने बारेमा विश्वलाई सन्देश दिन गत वर्ष उनले सर्वोच्च शिखर सगरमाथा समेत आरोहण गरेका थिए। त्यसपछि उनले गायक राजु लामाले पल्लो मुस्ताङमा 3000 भोटे पिपलका बिरुवा रोपेका छन्। दर्शक महानुभावहरू, त्यो तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नागरिकता प्रमाणपत्रमा उमेर सच्याएको भन्दै जिल्ला प्रशासन कार्यालय गोर्खाले 90 वर्षीय एक वृद्धलाई कारवाही गरेको छ। बारपाक सुलीकोट गाउँपालिका 7 का चन्द्रप्रसाद पाण्डेले नागरिकता उल्लेखित आफ्नो जन्ममिति सच्याएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिनुभयो। नागरिकता प्रमाणपत्र जन्ममिति 1990मा उल्लेख भएको रहेछ, तर उनले त्यसलाई केरमेट गरेर 1983 बनाएछन्। उनले भने, हामीले 10,000 रुपियाँ जरिवाना गरायौँ। जन्ममिति सच्याएर राज्य कोषबाट के कति सुरक्षा भत्ता रकम लिए सो रकम सम्बन्धित पालिकाबाट असुल गर्न उप भनेका छौँ। जिल्ला प्रशासन कार्यालय बारपाक सुलीकोट गाउँपालिकालाई पत्राचार गरी पाण्डेले नागरिकता सच्याएर राज्य कोषबाट कति रकम भत्ता लिए भन्ने विवरण माग गरेको छ। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ भोलि बिहान 5:15 भेट हुने नै छ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।